मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
खारेज गर, खारेज गर। आदरणीय दर्शकवृन्द, यो नेपाल पुलिसले एमसीसीको विरोध गर्दाखेरि यसरी सर्वसाधारण नागरिकलाई यसरी हानेको छ दर्शकवृन्दहरू।
नेपालको संविधान र नेपालको कानुन र एमसीसीको नियमहरू भाँचिए भने एमसीसीको नियम चाहिँ माथि रहने, नेपालको संविधान नेपालको कानुन चाहिँ संशोधन गर्नुपर्ने कुरा आएको छ। के यो हामी त्यहाँ पनि जनताहरूको निम्ति स्वीकार्य कुरा हो? पक्कै पनि होइन। हामी त्यसैको लागि विरोधको लागि आइरहेका छौँ। खबरदार शासक दलका नेताहरू, हिजोका नेपाली जनताहरू जसरी बहादुरतापूर्वक लडेका थिए, हिजो जसरी नेपाली जनताहरूले प्रतिगमनको विरुद्ध, राज संस्थाको विरुद्ध आन्दोलन चर्काएका थिए, यो आन्दोलन अब तिमीहरूको विरुद्धमा पनि चर्काउन हामी बाध्य हुनेछौँ। होसियार रहनको लागि हामी आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ। साथीहरू, एमसीसी सम्झौता एउटा गुलियो बोटेको बीजको रूपमा आइरहेको छ। हाम्रा शासक दलका नेताहरूले सायद कानुन पढ्न भ्याएनन् अथवा कानुन बुझ्न जानेनन्, अक्षर पढ्न जानेनन् होला। त्यसकारणले एमसीसी सम्झौतालाई हुबहु नेपालमा लागू गर्न खोज्ने षड्यन्त्र भइरहेको छ। हामी के आग्रह गर्न चाहन्छौँ भने, हे अग्रज नेताहरू, हे हाम्रा पुँजीवादी शासक दलका नेताहरू, यदि तिमीहरूलाई कानुन सम्बन्धी जानकारी छैन भने नेपाल ल क्याम्पस यहाँ नजिकै छ, अहिले गएर भर्ना गर्दा हुन्छ, तपाईँहरूलाई प्राध्यापकहरूले पढाउनेछन्। यदि होइन, पढ्न लेख्नको लागि पनि अप्ठ्यारो भइरहेको छ, उमेर ढल्किसक्यो, सुती हराएको छ भने हामी के अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूलाई पढ्न लेख्न यदि अल्छी लाग्छ, मन्त्री प्रधानमन्त्री हुँदैमा पढ्न लेख्न हुँदैन भन्ने कुरा होइन। यदि पढ्न लेख्न आउँदैन भने नेक्राविषयले जिम्मा लिन्छ, तपाईँलाई प्रौढ कक्षा पढाउन हामी तयार छौँ। सम्पूर्ण आदरणीय जनसमुदायहरू, आज हामी यो एउटा साङ्केतिक विरोध जुलुसको रूपमा आज कार्यक्रम अगाडि बढाइरहेका छौँ। आजको यस विरोध जुलुस तथा सभामा नेक्रावि सङ्घ र नेक्रावि सङ्घको संयुक्त अपिल वाचन गरिदिनु हुन म नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका केन्द्रीय सदस्य सुरेश परियारलाई अनुरोध गर्दछु।
यो चोकमा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। म यो अपिल वाचन गर्न गइरहेको छु। एमसीसी सम्झौता हिन्द प्रशान्त रणनीति अन्तर्गतको सैन्य गठबन्धन नै हो। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता खारेज गर। दिदीबहिनी तथा दाजुभाइहरू, नेपालमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौताको सर्वत्र विरोध भइरहेको छ। 2074 भदौ 29 गते सन् 2017 सेप्टेम्बर 14 तारिकका दिन नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र संयुक्त राज्य अमेरिकाको सरकारी निगम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका कार्यकारी प्रमुख जोनाथन जी नास बीच वासिङटनमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट अर्थात् एमसीसी सम्झौता भएको थियो। माओवादीका बाबुराम भट्टराईको तत्कालीन सरकारले यो सम्झौताको सम्भाव्यता अध्ययन गरेको थियो। माओवादीका प्रधानमन्त्री बाबुराम भट्टराईले एमसीसी सम्झौताको आधार तयार गरेका थिए। त्यसपछिका सबै प्रधानमन्त्रीहरूले एमसीसी सम्झौतालाई अगाडि बढाए। एमसीसी सम्झौतामा एमसीसी अमेरिकाले नेपाल सरकारलाई विद्युत प्रसारण लाइन विस्तार र सडक सुधार योजनाको लागि 5 वर्षमा 50 करोड अमेरिकी डलर उपलब्ध गराउने भनिएको छ। उक्त योजनाको लागि नेपाल सरकारले 13 करोड अमेरिकी डलर थप्नु पर्नेछ। नेपाली काङ्ग्रेसको देउवा सरकारले गरेको एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित गराउन ओली दाहाल नेतृत्वको सरकारले 2076 असार 30 गते संघीय संसदको सचिवालयमा दर्ता गराएको थियो। सम्झौता अमेरिकाको सैन्य गठबन्धन। 2019 नोभेम्बर 4 मा अमेरिकी विदेश विभागका प्रकाशबाट प्रकाशित हिन्द प्रशान्त अवधारणा अर्थात् इन्डो पेसिफिक भिजनमा एमसीसी सम्झौताको बजेट अमेरिकाको हिन्द प्रशान्त रणनीति आईपीएस अन्तर्गत नै भएको उल्लेख छ। यसकारण नेपाली जनतामाझ एमसीसी सम्झौताको विरोध बढेको हो। उक्त अवधारणामा अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्पले सन् 2017 नोभेम्बरमा भियतनाम भ्रमणको बेला हिन्द प्रशान्त रणनीतिको खाका सार्वजनिक गरेको छ र यस क्षेत्रमा अमेरिकी सैन्य नेतृत्व स्थापित गर्ने तथा अमेरिकालाई संसारकै पहिलो सैन्य शक्ति बनाउने बताएको छ, उल्लेख गरेको छ। त्यसबेला अमेरिकी राष्ट्रपति ट्रम्पले भनेका थिए, हिन्द प्रशान्त क्षेत्रका देशहरूको मित्रता, साझेदारी र सैन्य गठबन्धन धेरै पछिसम्मको लागि आवश्यक छ। यसरी आईपीएस अर्थात् इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकी रणनीति अन्तर्गतको सैन्य गठबन्धन भएको पुष्टि हुन्छ। सन् 2019 जनवरी 11 मा हिन्द प्रशान्त क्षेत्रका सैन्य कमान्डर एडमिरल फिलिप डेभिडसन नेपाल आएर नेपालका प्रधानमन्त्री, रक्षा मन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता लगायतसँग भेटी नेपाली सेनाको तालिम केन्द्र पाँचखाल पुगेका थिए। के नेपालको सुरक्षाका सबै जानकारी विदेशी सैन्य अधिकारीहरूलाई दिन मिल्छ? यो हाम्रो प्रश्न हो। सन् 2019 मे 14 मा नेपाल आएका अमेरिकी विदेश सहायक मन्त्री डेभिड जे रेन्जले हिन्द प्रशान्त रणनीतिबाट नेपाललाई पनि फाइदा पुग्ने बताएका थिए। फाइदाको लागि नेपाल के अमेरिकी नेतृत्वको सैन्य गठबन्धनमा संलग्न हुन मिल्छ? यो हाम्रो प्रश्न हो। अमेरिकाको रक्षा विभागद्वारा सन् 2019 जुन 1 तारिकमा प्रकाशित हिन्द प्रशान्त रणनीति आईपीएस प्रतिवेदनमा हिन्द प्रशान्त क्षेत्रका 12वटा देशसँग अमेरिकाको सैनिक साझेदारी विस्तार हुने र आईपीएस सैनिक सहकार्य तथा यसको एसियाका मुख्य साझेदार भारत भनी स्पष्ट लेखिएको छ भने नेपाल, श्रीलङ्का सन् 2019 मा आईपीएस को नयाँ साझेदार सदस्य हुने उल्लेख गरिएको छ। तर आईपीएस सैन्य गठबन्धन भएकै कारण श्रीलङ्काले एमसीसी सँगको सम्झौता स्थगित गरेको छ। के नेपाल सरकारलाई यसबारे जानकारी छैन? के नेपालको कूटनीतिवादी बेखबर छ? यो हाम्रो प्रश्न हो। संयुक्त राज्य अमेरिकी उक्त प्रतिवेदनमा अमेरिकाले संसारको 17 भन्दा बढी देशमा 800 भन्दा बढी सैन्य अखडा राखेको छ। 800 भन्दा बढी सैन्य अखडा। भारतको विशाखापट्टनमसम्म अमेरिकी जलसेना तैनात गरेको छ। हाल जापानमा 54,000 र दक्षिण कोरियामा 28,500 अमेरिकी सेना राखेको छ। 67 वर्षदेखि प्रजग कोरिया विरुद्ध अमेरिका, जापान र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यास, युद्ध अभ्यास भइरहेको छ। हिन्द प्रशान्त क्षेत्रमा 90वटा युद्ध अभ्यासमा 3,75,000 अमेरिकी सेना संलग्न रहेको उल्लेख छ। संयुक्त राज्य अमेरिकाको सहयोग पाएका दक्षिण Korea, Japan, Iraq, Libya, Singapore, Qatar, Philippines, Saudi Arab लगायत देशमा आज अमेरिकी सेना परेड खेल्दैछ। यो सम्झौता कार्यान्वयनसँगै नेपालका ठाउँ ठाउँमा अमेरिकी सेना तैनात गरिनेछ। सन् 2019 सेप्टेम्बरमा नेपालका निम्ति पूर्व अमेरिकी राजदूत ऱ्यान्डी बेरीले हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सरकारले गर्ने सबै काम हिन्द प्रशान्त रणनीति अन्तर्गत पर्ने बताएका थिए। के नेपाल सरकारले एमसीसी आईपीएस अन्तर्गतको होइन भने झुटो बोल्न मिल्छ? नेपालमा यो सम्झौताको विरोध बढ्दै गएपछि नेपालको लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले 2020 फेब्रुअरी 19 मा स्पष्टीकरण दिँदै भनेका थिए, यो सम्झौता हिन्द प्रशान्त रणनीति अर्थात् आईपीएस होइन, एमसीसी र आईपीएस बीच फरक छ। उनले भने नेपालको संसद यो सम्झौतालाई अस्वीकार गर्न स्वतन्त्र छ भनेर उनले भनेका थिए। तर उक्त प्रतिवेदनमा सन् 2004 देखि नै एमसीसी मार्फत हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई अमेरिकाले सहयोग गरिरहेको उल्लेख छ। यसले पूर्व राजदूत बेरीको भनाई गलत साबित गर्छ। राजदूतले झुट बोलेका थिए। यसअघि सन् 2018 फेब्रुअरी 25 मा नेपाल आएका दक्षिण र दक्षिण पूर्वी एसियाका निम्ति अमेरिकी विदेश सहायक रक्षा मन्त्री जोसेफ एच फेल्टरले नेपालका पूर्व रक्षा मन्त्री ईश्वर पोखरेलसँग सैनिक सहकार्य बलियो बनाउन चाहेको बताएका थिए। यसको अर्थ नेपाललाई अमेरिकाले आफ्नो नेतृत्वको हिन्द प्रशान्त सैन्य गठबन्धनमा संलग्न गराउने नियत राखेकै हो। सन् 2018 अगस्त महिनामा दक्षिण र मध्य एसियाका निम्ति अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस जी वेल्सले भियतनाममा भएको हिन्द महासागर सम्मेलनमा हिन्द प्रशान्त रणनीतिमा संलग्न भए बापत एमसीसी अन्तर्गत नेपाललाई 50 करोड अमेरिकी डलर सहयोग हुने खुलासा गरेका थिए। यसले पनि एमसीसी सम्झौता आइपीएस अन्तर्गतको सैन्य गठबन्धन भएको प्रमाणित गर्दछ। सन् 2018 डिसेम्बर 18 का दिन पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले वासिङटनमा अमेरिकी विदेश मन्त्री माइकेल आर पोम्पियोसँग 50 करोड डलरको एमसीसी सम्झौता, हिन्द प्रशान्त रणनीति र प्रोजेक्ट कोरिया विरुद्धको नाकाबन्दीबारे छलफल गरेका थिए। यो यथार्थ नेपाल स्थित अमेरिकी दूतावासको वेबसाइटमा पनि प्रकाशित छ। तर शासक दलका नेताहरूले एमसीसी सम्झौता हिन्द प्रशान्त रणनीति अन्तर्गत नभएको दोहोऱ्याउँदै दिउँसै रात पार्ने काम गरेका छन्, ढाकछोप गर्दैछन्। अमेरिकी प्रभाव र दबावमै नेपाल सरकारले प्रोजेक्ट कोरियाको लगानी एवं कामदार नेपालबाट फिर्ता पठाएको छ। उक्त अमेरिकी प्रतिवेदनमा प्रोजेक्ट कोरियामाथि दुष्ट र सीमा तस्करको आरोप लगाइएको छ भने चीन विरुद्ध Sri Lanka, Bangladesh, Maldives, Latin America, Europe लगायत देशलाई उक्साइएको छ। सारमा उक्त प्रतिवेदन अमेरिकी सरकारको गतिविधि र एमसीसी सम्झौता हिन्द प्रशान्त क्षेत्र लगायत संसारमा आतंक, हत्या र युद्धको स्थिति ल्याउनेतर्फ उन्मुख छ। नेपाल सरकारले अमेरिकी सेना मार्फत काम गर्नुपर्ने यो सम्झौता देशघाती सम्झौता हो। यो सम्झौता संसदद्वारा अनुमोदन गर्नु अमेरिकी नेतृत्वको हिन्द प्रशान्त सैन्य गठबन्धनमा नेपाल पनि यो सम्झौता संलग्नता असंलग्नताको परराष्ट्र नीतिको सिद्धान्त विपरीत छ। यसकारण यो सम्झौतालाई नेपालको संसदले अनुमोदन गर्नु हुँदैन, खारेज गर्नुपर्छ। तर केहीहरू यो सम्झौता अनुमोदन गराउन दुरुत्साहन गर्दैछन्। सम्झौता र सार्वभौमिकतामाथि हस्तक्षेप। यो सम्झौताको अनुसूची 5 कमा नेपाल सरकारले एमसीसीलाई चित्त बुझाउने योजना मात्रै छनौट गर्नुपर्नेछ र त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्नेछ भनी प्रश्न लेखिएको छ, उल्लेख गरिएको छ। यही प्रावधान अनुसार भारतले नेपालको जलविद्युत कब्जा गर्न आफ्नो स्वार्थका लागि संयुक्त राज्य अमेरिका मार्फत नेपालसँग यो सम्झौता अघि बढाएको देखिन्छ। यो सम्झौता बमोजिम अमेरिकी सहयोगको 70% रकम भारतको सिमानासम्म विद्युत प्रसारण लाइन विस्तार गर्नमा खर्च हुनेछ। यति बेला भारतले नेपालको जलविद्युत मलेसिया, सिङ्गापुर लगायत देशमा बेच्ने तर्खर गर्दैछ, तयारी गर्दैछ। यसरी अमेरिका एवं भारतको प्रभावमा नेपाल सरकारले देशको सार्वभौमिकतामा आघात पुग्ने सम्झौता गरेको छ। सम्झौताको धारा 7 मा यो सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता नै लागू हुने उल्लेख गरिएको छ। नेपालको कानुनभन्दा यो सम्झौता कसरी बलियो हुन सक्छ, कसरी माथि हुन सक्छ? यो सम्झौतालाई संसदबाट अनुमोदन गराउनु नेपालको सार्वभौमिकतामाथि अमेरिकी र भारतीय हस्तक्षेप स्वीकार गर्नु हो। यसकारण नेपालको हित विपरीतको एमसीसी सम्झौता खारेज गराउन नेपाल मजदुर किसान पार्टी नेपाली जनतासँगै सडक र सदनमा सङ्घर्ष गर्दैछ। एमसीसी सम्झौतामा नेपाल सरकारले नै गठन गरेको मिलेनियम च्यालेन्ज एकाउन्ट MCA Nepal कार्यालयलाई सरकारले केही भन्न नपाउने उल्लेख गरिएको छ। नेपाल सरकारले आफ्ना हात आफैले बाँध्ने काम किन गर्दैछ, यो हाम्रो प्रश्न हो। यो प्रावधान पनि नेपालको सार्वभौमिकतामाथि अमेरिकी हस्तक्षेप हो। एमसीसी नेपालको सञ्चालक समितिको सदस्य सचिव पदमा अमेरिकी दलाल र जलविद्युत माफिया नै नियुक्त गरिएको दुधको साक्षी बिरालो राखे जस्तै हो। एमसीसी सम्झौतालाई हिन्द प्रशान्त क्षेत्रको सैन्य गठबन्धन नभएको अमेरिकी अधिकारीहरूको दावी बाघले शाकाहारी दावी गरे जस्तै हो। सञ्चालक समितिका अध्यक्ष एवं अर्थसचिव मधुकुमार मरासिनी, सदस्यहरू मधुप्रसाद भेटवाल, केशव कुमार शर्मा, कुलमान घिसिङ, कुमार पाण्डे, प्रतिनिधि निजी क्षेत्र गोपाल खनाल प्रतिनिधि नागरिक समाज र सदस्य सचिव खड्गबहादुर विष्टलाई देशघाती एमसीसी सम्झौताको पछि नलाग्न नेपाली जनताको तर्फबाट हामी खबरदारी गराउँदछौँ। एमसीसी सम्झौता अघि नबढाउन नेपाल सरकार र अमेरिका सरकार दुवैलाई नेपाल क्रान्तिकारी युवा सङ्घ र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ खबरदारी गर्दछौँ। नेमकिपाको यो देशघाती सम्झौता खारेज गराउन नेमकिपाले विक्रम सम्वत 2076 फागुन 13 गते मङ्गलबार काठमाडौँ रत्नपार्कबाट विरोध जुलुससहित महाराजगञ्ज स्थित अमेरिकी राजदूतावास मार्फत तत्कालीन अमेरिकी राष्ट्रपति ट्रम्पलाई विरोध पत्र दिएको यहाँ उल्लेखनीय छ। यो सम्झौता खारेज गराउन देशभक्त एवं न्यायप्रेमी मजदुर, किसान, महिला, युवा, विद्यार्थी, प्राध्यापक, शिक्षक, कर्मचारी, बुद्धिजीवी, उद्योग व्यापारी सबै सडकमा ओर्लेर आवाज उठाउन नेपाल क्रान्तिकारी युवा सङ्घ र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ हार्दिक अपिल गर्दछौँ। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ, नेपाल क्रान्तिकारी युवा सङ्घ, मिति 2078 भदौ 21 गते। धन्यवाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एमसीसी का मतियारहरू होसियार। एमसीसी का मतियारहरू होसियार। अमेरिकी सैन्य गठबन्धन चाहिँदैन। अमेरिकी सैन्य गठबन्धन चाहिँदैन। जलविद्युत माफियाहरू होसियार। जलविद्युत माफियाहरू होसियार। अमेरिकी सैन्य अड्डा चाहिँदैन। अमेरिकी सैन्य अड्डा चाहिँदैन। एसियालाई युद्धभूमि बनाउन दिँदैनौँ। एसियालाई युद्धभूमि बनाउन दिँदैनौँ। जयसिंहको हत्यारालाई कारवाही गर। जयसिंहको हत्यारालाई कारवाही गर। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर। सम्पूर्ण देशभक्त जनता एक हो। सम्पूर्ण देशभक्त जनता एक हो। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। देशघाती एमसीसी सम्झौता खारेज गर। देशघाती एमसीसी सम्झौता खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एमसीसी का मतियारहरू होसियार। एमसीसी का मतियारहरू होसियार। अमेरिकी सैन्य गठबन्धन चाहिँदैन। अमेरिकी सैन्य गठबन्धन चाहिँदैन। जलविद्युत माफियाहरू होसियार। जलविद्युत माफियाहरू होसियार। एसियालाई युद्धभूमि बनाउन पाइँदैन। एसियालाई युद्धभूमि बनाउन पाइँदैन। जयसिंहको हत्यारालाई कारवाही गर। जयसिंहको हत्यारालाई कारवाही गर। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर।
अमेरिकी सैन्य गठबन्धन चाहिँदैन, जलविद्युत माफियाहरू होसियार, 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 जलविद्युत माफियाहरू होसियार, होसियार, होसियार। अमेरिकी सैन्य।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद,
अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद तथा भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
नेपाल मजदुर किसान पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देशघाती एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
कारबाही गर, कारबाही गर।
जयसिंह कत्रालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भारतीय विस्तारमा मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एक हौँ, एक हौँ।
जिन्दाबाद। देशघाती एमसीसी सम्झौता खारेज गर। देशघाती एमसीसी सम्झौता खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। देशघाती एमसीसी सम्झौता खारेज गर। देशघाती।
मटियारहरू होसियार, एमसिसीका मटियारहरू होसियार। अमेरिकी सैनिक गठबन्धन पाइँदैन, अमेरिकी सैनिक गठबन्धन पाइँदैन,
वैदेशिक हस्तक्षेप बन्द गर,
अमेरिकी
वैदेशिक हस्तक्षेप बन्द गर, सम्पूर्ण देशभक्त जनता एक हौँ।
देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर। एमसीसीका दलालहरू होसियार, एमसीसीका दलालहरू होसियार। देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर। एमसीसीका मतियारहरू होसियार, एमसीसीका मतियारहरू होसियार। अमेरिकी सैन्य अखडा बन्द गर, अमेरिकी सैन्य अखडा बन्द गर। अमेरिकी सेना मुर्दाबाद, अमेरिकी सेना मुर्दाबाद। देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर। एमसीसीका मतियारहरू होसियार, एमसीसीका मतियारहरू होसियार, एमसीसीका मतियारहरू होसियार। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर। एमसीसीका मतियारहरू होसियार, एमसीसीका मतियारहरू होसियार। एमसीसी खारेज गर। अमेरिकी सैन्य गठबन्धन चाहिँदैन, अमेरिकी सैन्य गठबन्धन चाहिँदैन। एसियालाई युद्धभूमि बनाउन पाइँदैन, एसियालाई युद्धभूमि बनाउन पाइँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। सम्पूर्ण देशभक्त जनता एक हौँ, सम्पूर्ण देशभक्त जनता एक हौँ। देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर। एमसीसीका मतियारहरू होसियार, एमसीसीका मतियारहरू होसियार। अमेरिकी
साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाल मजदुर किसान पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल मजदुर किसान पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जलविद्युतका माफियाहरू होसियार,
होसियार, होसियार।
सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
देशघाती एमसिसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
एमसिसीका दलालहरू होसियार,
होसियार, होसियार।
एमसिसीका दलालहरू होसियार, देशघाती एमसिसी खारेज गर, देशघाती एमसिसी खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकी साम्राज्यवाद
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
अमेरिकी सैन्य गठबन्धन चाहिँदैन, सङ्घर्षमा विरुद्धमा सङ्घर्ष गर्न आएका छौँ। यहाँलाई थाहा छ एमसीसी भनेको कुनै अमेरिकाको दान होइन। तपाईँहरू सम्झनुहोस्, दान पनि कसैलाई लिऊ भनेर दिन्छ, हामी चाहिँदैन भन्छौँ, सारा नेपाली जनताले चाहिँदैन भनिरहेको छ, तर अमेरिका लिऊ भनेर आउँछ, बारम्बार आउँछ, बारम्बार आउँछ। त्यो कस्तो दान होला तपाईँहरू सोच्नुहोस्। त्यो दान होइन, हामीलाई माछालाई जालमा पार्ने अङ्कुश हो। त्यो अङ्कुश लिएर अमेरिकी साम्राज्यवाद नेपालीहरू फसाउन आएको छ। त्यसबाट फुत्काउनको लागि, त्यसबाट मुक्त दिलाउनको लागि नेपाल क्रान्तिकारी युवा सङ्घ र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ आएको हो। तर आज तपाईँहरूले हामीलाई रोक्ने प्रयास गर्नुभयो। यही प्रयास तपाईँहरू गर्नुहोस्। एमसिसीको मदिराहरू, अमेरिकीहरू, अमेरिकीको सेनालाई रोकेर देखाउनुहोस्। तपाईँहरूले भारतीय विशालको एसएसपी रोकेर देखाउनुहोस्। गोविन्द गौतमको रगत अझै आलै छ। गोविन्द गौतमका सन्तानले, गोविन्द गौतमका परिवारले न्याय पाएका छैनन्। जेसी घामीले न्याय पाएका छैनन्। जेसी घामीको हत्यारा एसएसपी हो। त्यसको विरुद्धमा तपाईँहरू किन मुकाबिला गर्न सक्नुहुन्न? निहत्था यसरी चाहिँ त्यत्रो लामो 2-3 घन्टाको बाटो एमसिसीको विरुद्धमा, अमेरिकी साम्राज्यवादको विरुद्धमा देशभक्तको नारा लगाउँदै आएका माथि तपाईँहरूले डन्डा तेर्सनुहुन्छ भने स्वाभाविक रूपमा प्रश्न उठ्छ, तपाईँहरूले एमसिसीको लोन कति खानुभयो, अमेरिकी साम्राज्यवादको लोन कति खानुभयो, भारतीय विशालवादीको कति बतियारी गर्नुहुन्छ? याद गर्नुहोस् त्यस्तै किनभने हिजो पञ्च रहेन, राणा रहेन, राजा दरबारबाट भाग्नु पर्यो भने यो शेरबहादुर देउवाको सरकार पनि भाग्नलाई कुनै बेर छैन। सारा जनता उर्लिनेछन्, सारा जनता। आज त यहाँसम्म मात्रै यति जनता आयो। यो एमसिसी पास भएर भोलि हुलजङ्गा बसेर देश भड्कालोमा पर्न गयो भने यो शेरबहादुर देउवालाई बुढानीलकण्ठको दरबारबाट लखेट्न जनता आउँछन्, हेर्न आउँछन्, याद गर्नुहोला। हामीले एमसिसीको विरुद्धमा सङ्घर्ष गरेका हौँ। तपाईँलाई याद होला, यो सार्वभौमिक जो देशभक्त जनता छ, कुनै पनि देशभक्त जनताले यो एमसिसीलाई स्वीकार्न सक्दैन, एमसिसीलाई कदापि स्वीकार्न सक्दैन। हाम्रो संविधानभन्दा माथि एमसिसी हुन सक्छ? तपाईँहरूलाई प्रश्न हाम्रो, यो संविधान यो देशको कानुनभन्दा माथि एमसिसीको कानुन हुन सक्छ? अनि यो संविधानमाथि एमसिसीको कानुन राख्न तपाईँहरूले लाठी लिएर बहादुर देखाउन आउनु भएको छ। जानुहोस्, सिमानामा बहादुर देखाउन जानुहोस्। हामी तपाईँलाई सम्मान गर्छौँ। एमसिसीको छेउमा अमेरिकी सेना यहाँ बल खेल्न आउँछन्, बुट बजाउन आउँछन्, हाम्रा चेलीबेटीमाथि किचेर दृष्टि लाउँछन्, हाम्रा दाजुभाइमाथि गोली बर्साउँछन्। त्यतिखेर तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरूको छोरा नाति, तपाईँहरूको सन्ततिहरू तपाईँहरूलाई सहार्नेछन्। हामी यही भन्न चाहन्छौँ, यदि तपाईँले कसैले उचालेको छ भने तपाईँको भागीबाट पनि गएर भनिदिनु होला। यो तपाईँहरूले रोक्दैमा यो सङ्घर्ष रोकिरहेको छैन, ज्वार भाटा बनेर उठ्नेछ। यो सरकार, यो प्रतिगामी सरकारलाई लखेट्नको लागि, सिद्ध्याउनको लागि उठ्नेछ। हामी शेरबहादुर देउवालाई चुनौती दिन आएका हौँ, हामी सम्झाउन पनि आएका हौँ। अफगानिस्तानमा के भयो? अफगानिस्तानमा 20 वर्षसम्म अमेरिकाले साम्राज्य खडा गर्न खोज्यो, 20 वर्षसम्म उपनिवेश बनायो। तर आज अफगानिस्तानको स्थिति के छ? अफगानिस्तानका राष्ट्रपति आफ्नो देश छोडेर भाग्नु पर्यो। भोलि अमेरिकी साम्राज्यवादको कारण यो सारा जनता उठेपछि यो शेरबहादुर देउवा यो देशबाट भाग्न नपरोस्, हामी त्यही चेतावनी दिएका आएका छौँ। हामी सारा जनता, देशभक्त जनताले यो शेरबहादुर देउवाको सरकारलाई लखेट्न छ यदि एमसिसी पास गरेको खण्डमा। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले शेरबहादुर देउवाको सरकारले अर्को नाटक यो अब त्यो हत्याको बारेमा क्षतिपूर्ति दिलाउनको लागि यो सरकारले कुनै पनि कुरा गर्न सकेको स्थिति छैन। एउटा कूटनीतिक नोट पनि दिन सकेको छैन। तर चीनमा कपाल कल्पित कुरा गरेर भ्रामक समाचारको भरमा चीनमा नार्खामा सीमा मिच्यो भनेर चीनको विरुद्धमा बोल्छ। हाम्रो सीमामा बोल्नु पर्दैन, सुस्ता मिच्चा छ हाम्रो, पुरा गाउँ सुस्ता मिच्चा छ हाम्रो। लिपिया धुवा लिपुले काला पनि खोइ, हाम्रो त्यो भूमि खोइ, त्यसको बारेमा तपाईँहरूले बोल्नु पर्दैन। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सूचना प्राप्त भयो, प्रहरी दमनको कारणले, प्रहरीहरूको बहादुरीको कारणले हाम्रा एकजना कृष्णप्रसाद दुबरे घाइते हुनुभएछ, अस्पताल पनि जानुभएछ। बधाई छ तपाईँहरूलाई, आज एउटा क्रान्तिकारी सेनामाथि प्रहार गर्न सक्नुभयो। अमेरिकी सेनाको पक्ष लिएर हामीलाई तपाईँले दमन गर्न आउनुभयो। हामीलाई अहिले के लागिरहेछ, तपाईँ नेपाल प्रहरी होइन, हाम्रो कर्मको पैसा तिरेर, हाम्रो पसिनाको पैसा तिरेर हाम्रो सेवा गर्न आउनु भएको प्रहरी होइन, अमेरिकाको दलाली गर्न आउनु भएको रहेछ भन्ने कुरा हामीले बुझ्न बाध्य भयौँ। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, यथार्थ यही हो भनेर भन्न हामी बाध्य भयौँ। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब म आजको यो भेलालाई सम्बोधन गरिदिनु हुनको लागि म नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष कमरेड प्रकाश गुरुङज्यूलाई सादर अनुरोध गर्दछु। कमरेड प्रकाश गुरुङ।
धन्यवाद उद्घोषक मित्रलाई। आजको यस शान्तिपूर्ण जुलुसमा देश बचाउनको निम्ति देशभक्तहरूले गरेको आन्दोलनमा दमन गर्ने तपाईहरूलाई कुनै अधिकार छैन। नेपाल क्रान्तिकारी विद्यार्थी संघ, नेपाल क्रान्तिकारी युवा संघ यी दलालहरूलाई चेतावनी दिन चाहन्छ। यो दलालहरूको विरुद्ध आज हजारौं जनता यहाँ आएका छन्। भोलि नेपालको करोडौं जनता यो सडकमा आयो भने तपाईँहरू जस्तो दलालको हालत के होला आफैले छ। हामीले देखेका छौँ, हामीले भोगेका छौँ। हिजो जनआन्दोलनको क्रममा हामीले नारा लगाएका थियौँ, सडे गलेको सरकारलाई एक धक्का अर्को। अबको आन्दोलनमा सडे गलेको देउबा सरकारलाई अर्को धक्का दे। नेपाली जनताले पक्कै पनि यो दलाल सरकारलाई उखालेर फाल्नेछ। हिजो राणाहरूको हुकुम चल्दाखेरि पनि नेपाली जनता चुप लागेर बसेनन्, तर हिजोको जस्तो जनता होइन, आज झन् नेपाली जनता झन् बढी आक्रमण, झन् बढी शिक्षित देशभक्त भएका छन्। यो कुरा तपाईँहरूले ख्याल राख्नुहुन्छ। जब जब देशमा दलालहरू सर्वल आउँछ तब नेपाल क्रान्तिकारी युवा संघ, नेपाल क्रान्तिकारी विद्यार्थी संघले यसरी सडकमा उत्रेर आन्दोलन गर्ने गरेको छ। एमसीसी सम्झौता यो कुनै हाम्रो लागि सहयोग होइन, यो अमेरिकी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको सैन्य रणनीति हो। अमेरिका विश्वभरि नै आफ्नो प्रभुत्व जमाउन चाहन्छ, यसको निम्ति नेपाललाई प्रयोग गर्दैछ। आज सानो तिनो बच्चाले पनि थाहा पाइसके एमसीसी सम्झौता भनेको देशघाती सम्झौता हो, देशघाती सम्झौता हो भनेर भनिरहेका छन्। यी बुद्धिजीवी भनाउँदाहरू, नेता बनाउँदा दलालहरूलाई एकचोटि पढ्नुहोस् एमसीसीमा के छ भनेर। नेपालको संविधान भन्दा कुनै पनि कुरा ठुलो हुन सक्दैन। यदि नेपालको संविधानलाई सानो गरिन्छ भने, यदि नेपाललाई दबाइन्छ भने, यदि नेपालको अधिकारमाथि हनन गरिन्छ भने त्यसको विरुद्ध नेपाली जनताले आवाज उठाएर अगाडि बढ्छन्। यो कुरा ख्याल राखे हुन्छ। तपाईँहरूले तपाईँहरूको हाकिमहरूलाई सुनाइदिनुहोस्, तपाईँहरूको मन्त्रीहरूलाई सुनाइदिनुहोस्, नेपाली जनता सडकमा उत्रिसके। एमसीसी सम्झौतामा यदि नेपालले एमसीसीलाई सुहाउँदो कार्यक्रम बनाएर भारतीय विस्तारवादको सहमति लिएर पठायो भने मात्र स्वीकृत हुन्छ। त्यो नेपाली जनतालाई कदापि स्वीकार्य छैन। त्यस कारणले गर्दाखेरि नेपाली जनता यो विषम परिस्थितिमा पनि सडकमा उत्रिन बाध्य भएका छन्। एमसीसी सम्झौतालाई हामीले हेर्ने हो भने यसले विश्वका विभिन्न ठाउँहरूमा आफ्नो असफल प्रयास गरिसकेको छ। श्रीलङ्काबाट बाहिरिसक्यो, अब पालो नेपालबाट हो, अब पालो नेपालबाट हो। पक्कै पनि यो अमेरिकी सेना हट्नै पर्छ, अमेरिकी सैन्य रणनीति हामीले फेल गराउनै पर्छ। हामी देउबा सरकारलाई भन्न चाहन्छौँ, गाईलाई राम राम मात्र भन्न सक्छौँ, त्यो बाहेक अरू हामीले केही सक्दैनौँ। यो कुरा ख्याल राखे हुन्छ। अघि पनि पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, अफगानिस्तानको उदाहरण दिनुभएको छ। त्यहाँको राष्ट्रपति अमेरिकी सेना कसरी पुच्छर झुकाएर भाग्यो, त्यो हामी सम्पूर्ण जनतालाई थाहा भएकै कुरा हो। त्यस कारणले गर्दाखेरि यदि यो देशघाती सम्झौता हुन्छ भने आज हामी झन्डा लिएर पन्डे लिएर आएका छौँ भने भोलि नेपाली जनताले हतियार लिएर एमसिसीको विरुद्धमा आउनुपर्छ। यो कुरा ख्याल राखे हुन्छ। तपाईँहरूले हामीलाई यो सडकमा साँघुरो गल्लीमा रोकेर आफ्नो बहादुरी देखाउनुभयो। हामी भन्न चाहन्छौँ ती भ्रष्टाचारीहरूलाई तपाईँहरूले समातेर देखाउनुहोस्, तब भन्छौँ नेपाल प्रहरी भनेको हाम्रो प्रहरी रहेछ, जनताको प्रहरी रहेछ। यो कुरा तपाईँहरूले पनि हामीबाट सिक्नु जरुरी छ। तपाईँहरूलाई हामी सुझाव दिन चाहन्छौँ, हामी कसैको टाउको फुटाउन, कसैलाई मारपिट गर्न आएका होइनौँ। देश बचाउनको निम्ति देश बच्नुपर्छ, नेपाल बच्नुपर्छ, नेपाली भनेर हामीले शानसहित जित्न पाउनुपर्छ भनेर हामी भन्न आएका हौँ। यो कुरा ख्याल राखे हुन्छ। एमसिसी सम्झौतामा जाबो 50 करोड अमेरिकी डलर दिएर हामीलाई चिनी पोतिएको विष खुवाउँदैछ। त्यो विष नेपाली जनताले पक्कै पनि खाने छैनन्। नेपाली जनता पागल होइनन्। विष खानको निम्ति नेपाली जनता पागल होइनन्। नेपाली जनता सक्षम छन्, शिक्षित छन्। यो गुलियो पोतेको विष नेपाली जनताले मजाले चिनेका छन्। यो कतिपय बुद्धिजीवीहरू भन्दै हुनुहुन्छ यो ठुलो सहयोग हो के नेपाल आफ्नो खुट्टामा उभिएर नेपालले विकास गर्न सक्दैन। हामी नेपालको उदाहरण दिन चाहन्छौँ। नेताकोला मन्दिर, पापकाले मन्दिर हेरे हुन्छ, नेपाल कति सक्षम थियो। सानो नारायण मन्दिर हेरे हुन्छ। नेपालले कसैबाट सहयोग लिनु पर्दैन, नेपाल आफै सक्षम छ, नेपाल आफै विकास गर्न सक्छ, नेपाल आफ्नो खुट्टामा आफै उभिएर अगाडि बढ्न सक्षम देश हो। यो शासकहरूलाई हामी चुनौती दिन चाहन्छौँ। नेपालको स्रोत साधनमाथि विदेशीहरूले आँखा लगाइरहेका छन्। यो आँखा फुटाउनको निम्ति नेपाली जनता तयार छ। अहिले पोखराको मणिपाल शिक्षण अस्पताल सरकारी सम्पत्ति निजीकरण गरिँदैछ। यो निजीकरणको हामी विरोध गर्न चाहन्छौँ। भिरकुटी कागज कारखाना कौडीको मूल्यमा बेचियो। ती दलालहरूलाई भोलि यसरी सडकमा ल्याएर हामीले नाङ्गेझार पारेनौँ भने हामी नेपाली जनता हुने छैनौँ। त्यस कारणले गर्दाखेरि यो दलालहरूलाई हामी चेतावनी दिन चाहन्छौँ। हामी पक्कै पनि ती दलालहरूलाई लखेट्नको निम्ति सफल हुनेछौँ। अहिले अमेरिकाको 70 भन्दा बढी देशहरूमा 800 भन्दा बढी सैनिक टुकडीहरू राखेको छ। के अमेरिका यो विश्वको आफूलाई राजा ठान्छ, आफूलाई संरक्षक ठान्छ? यसरी अमेरिकी सेनाको भएको विभिन्न सैनिक पोस्टहरू हटाउनको निम्ति हामी माग गर्न चाहन्छौँ। हिजो भियतनामबाट कसरी अमेरिकी सेना, भियतनामबाट अमेरिकी सेना कसरी भागेको थियो, कसरी भाग्नु परेको थियो, अब त्यो दिन एसियाबाट हामी अमेरिकी साम्राज्यवादको सेनालाई लखेट्नेछौँ, पक्कै पनि हामी लखेट्नेछौँ। र यस शान्तिपूर्ण आन्दोलनमा यो सङ्घर्ष भनेको देशभक्त र देशद्रोहीहरूको सङ्घर्ष हो। आज हामीले देशभक्तको पक्षमा नारा लगायौँ, हामीले आवाज उठायौँ, हामीलाई देशघाती दलालहरूले रोक्ने प्रयास गरे। भोलिको दिनमा तपाईँहरूको पुस्ताले यसरी देश हितमा आवाज उठाउँदाखेरि तपाईहरूले दमन गर्नुभएछ भनेर तपाईहरूको छोराछोरीले पुग्ने दिन नआओस्, यो हामी अनुरोध गर्न चाहन्छौँ। र यस कार्यक्रममा आइदिनु भएकोमा म सम्पूर्ण युवा, विद्यार्थी, महिला, किसान, मजदुर, शिक्षक, प्राध्यापक र देश हितको निम्ति, देश रक्षाको निम्ति, देशलाई बचाउनुपर्छ भन्नको निम्ति आवाज बुलन्द गर्न आउनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ, नेपाल क्रान्तिकारी युवा सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलिका दिनमा पनि यदि एमसीसी सम्झौता संसदबाट पारित गरेको खण्डमा हामीले यसरी नै आवाज उठाउनेछौँ। यो संसदबाट किन पारित गर्न खोजिँदैछ, यसमा भित्री कुरा लुकिरहेको छ र अमेरिकी राजदूत र्यान्डी बेरीले कुनै बेला भन्ने गरेका छन् यो इन्डो पेसिफिक सैनिक स्ट्राटेजी अन्तर्गत छ, कुनै बेला उनले आफूले मुख फेर्ने गरेका छन्, यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छैन, एमसीसी भनेको सहयोग मात्र। यसरी झुट बोल्ने व्यक्तिहरूको निम्ति हामी नेपाली जनताले नेपाल घुमाउन दिने छैनौँ। तसर्थ सम्पूर्ण जनतालाई म धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई म सूचना सुनाउन चाहन्छु। कान्ति बाल अस्पताल अगाडि गाडी छ र त्यहाँ सम्पूर्ण साथीहरूले गाडीमा बसेर हामी पुनः आफ्नो ठाउँमा जानेछौँ। र अन्तिममा म यहाँ नारा लगाउन चाहन्छु, देशघाती एमसीसी सम्झौता खारेज गर, देशघाती एमसीसी सम्झौता खारेज गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, एमसीसीका मतियारहरू होसियार, एमसीसीका मतियारहरू होसियार, जलविद्युत माफियाहरू होसियार, जलविद्युत माफियाहरू होसियार, अमेरिकी सैन्य खड्डा चाहिँदैन। म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी एउटा शिक्षित जनसमुदाय हौ। हामीले ल्याएका पर्चाहरू, झन्डाहरू, पम्पलेटहरू कतै खसेको छ भने, पानीका बोतलहरू खसेको छ भने यो उठाइदिनु होला। हामी सभ्य नागरिकको परिचय देखाउन चाहन्छौँ र हामीमाथि दमन गर्ने प्रहरी मित्रहरूलाई पनि हामी कस्ता छौँ, हाम्रो व्यक्तित्व देखाउन चाहन्छौँ र उहाँहरूलाई पनि सहयोगको निम्ति सुरक्षाकर्मी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जयसिंहको हत्यारालाई कारबाही गर, जयसिंहको हत्यारालाई कारबाही गर, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। सम्पूर्ण देशभक्त जनता एक हौ, सम्पूर्ण देशभक्त जनता एक हौ। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद, नेपाल मजदुर किसान पार्टी जिन्दाबाद, नेपाल क्रान्तिकारी युवा सङ्घ जिन्दाबाद। हस् त, धन्यवाद। साथै हाम्रो बिरोध जुलुस तथा सभा यही समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।
राम्रो पुरस्कार पाउने भयो।
कान्ति बाल अस्पताल यता है, कान्ति बाल अस्पताल टिचिङ हस्पिटल ठिक। कान्ति बाल अस्पताल यार टिचिङ हस्पिटल यता अठेङ्गा है।
हाम्रो कार्यक्रम सम्पन्न भइसकेको छ, तपाईँहरू बाटो छोडिदिनुहोस् न यार, हामी घर जान हो नि। दिमागमा गोबर छ कि गिटी छ यार तपाईँहरू? हामी त जान्ला हो नि, कार्यक्रम सिद्धिसक्यो के? अनि हामी बस चढेर जाने हो के? कार्यक्रम सिद्धिसकेको छ यार, तपाईँहरू कस्तो हामी घर जान चाहन्छौँ, हामी घर जान चाहन्छौँ। घर जान चाहन्छौँ भनेर भनिसकेको तपाईँको अफिसरले सोध्नु त्यहाँ। अब त हिँडेर जाने हो नि हामी। कार्यक्रम सम्पन्न भइसक्यो के तपाईँहरूको दिमागमा छैन। हामी रत्नपार्कदेखि आउँदाखेरि त छेक्नु पर्दैन, या गलियामा छेक्नु पर्ने ल तपाईँहरूको ध्यानमा बसौँ, त्यहाँ छोडिदिउँ।
भ्यानमै जाउँ, भ्यानमा जाउँ, भ्यानमा।
हुने त अघि नै सकिहाल्यो।
हामीलाई स्टार्टिङ गरेर लानु पछाडि पनि तपाईँ नै बस्नु, अगाडि पनि तपाईँ नै बस्नु।
उहाँहरूसँग कुरा, यो फ्रन्टलाइनसँग कुरा गरेर साथी।
न उता पराउँछ न यता पराउँछ, के गरौँ?
हामी यी प्रहरी दाजुभाइसँग लड्नलाई आएका होइनौँ, हाम्रो देशलाई जोगाउन आएका हौँ। त्यसै भएर हाम्रा साथीहरू संयमित हुनुहोला।
घर जाने यहीँ बस्ने।
त्यसकारण आजको हाम्रो कार्यक्रम औपचारिक रूपमा सम्पन्न भइसकेको हुनाले फेरि पनि यो कार्यक्रमलाई निरन्तरता दिने उद्देश्यका साथ भोलिका दिनमा हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टी, हाम्रा जनवर्गीय सङ्गठनहरू नेपाल क्रान्तिकारी युवा सङ्घ, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ लगायतका जनवर्गीय सङ्गठनको आयोजनामा विविध कार्यक्रमहरू हुनेछन्। ती कार्यक्रमहरूमा पनि भाग लिने आशा विश्वासका साथ अब हामी यतातर्फ अघि जुन ठाउँबाट आएका हौँ त्यही ठाउँबाट अगाडि बढ्छौँ र हामी गाडीमा बसेर फेरि अर्को आन्दोलन, अर्को सङ्घर्षको तयारीमा लाग्नेछौँ। धन्यवाद।
अमेरिका कुत्ता नेपालले पाले होइन, अमेरिका।
हेर्नुहोस् है, यो एमसिसीको विरोध गर्दाखेरि यहाँ टाउको फुटेको छ। ल, नेपाल पुलिसले टाउको फुटालेको छ है।
भारतीय मुर्दाबाद, अमेरिकी सेना मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
एमसिसी खारेज गर, भारतीय सेना मुर्दाबाद,
खारेज गर, खारेज गर, मुर्दाबाद, मुर्दाबाद,
अमेरिकी सेना
मुर्दाबाद, मुर्दाबाद,
एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
एमसिसी
मुर्दाबाद, मुर्दाबाद,
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर। आदरणीय दर्शकवृन्द, यो नेपाल पुलिसले एमसिसीको विरोध गर्दाखेरि यसरी सर्वसाधारण नागरिकलाई यसरी हानेको छ। दर्शकवृन्दहरू,